पुण्डरीकाक्षाय नमः,
कपाल पनि सँगै आएछ।
श्रीधराय नमः।
सबैले दृष्टि गर्नुहोस्, सबैले हेर्नुहोस्।
ल नारायण
बाहिर बस्नु।
नारायण। ल कान्छी खिचाइरहनु पर्छ त्यो।
भक्तवत्सल भगवानको अन्नकूट महापर्वको महामहोत्सवको। अब ओम भगवान नारायण। सबैले अब हात जोड्नु होला। साष्टाङ्ग ठाउँ पनि छैन, सानो भयो, मै अब ठुलो बनाओस्। यताबाट खोल्ने हो भने त, यहाँबाट खोल्ने हो भने त उतापट्टि फेरि अर्को भवन ठुलो हुनसक्छ। अब साष्टाङ्ग ठाउँ पनि छैन, तीर्थ आदिको पनि।
ल मोबाइल मोबाइल पुरानो मोबाइलै
भक्तवत्सल भगवानको नसुनिया हो क्या, आफै पनि त जय भन्न पर्यो।
भइहाल्यो। अँ भने
भक्तवत्सल भगवानको सज्जन महानुभावहरू, भक्तवृन्दहरू, तीर्थ र प्रसादी लिएर मात्र जानु होला। अन्नकूटको महिमा धेरै ठुलो छ। आज जे प्रसादी प्राप्त हुन्छ सो लिए। श्रीमते रामानुजाय नमः। सबैले भन्नुहोस्, हे राम, हे राम, हे कृष्ण, हे कृष्ण, राम राम, श्री राम, राम राम, श्री राम, कृष्ण कृष्ण, श्री कृष्ण, कृष्ण कृष्ण, श्री कृष्ण, श्री रामानुज, श्री रामानुज, श्री रामानुज, श्री गोपाल बालाय नमो नमः। श्रीमद् गोपाल बालाय नमो नमः। भक्तवत्सल भगवान को अनंत अनंत कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पंचमहालक्ष्मी माता र माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त। तपस्विनी दयालक्ष्मी मातालाई माध्यम बनाएर सर्वेश्वर परमेश्वर अनन्त कोटि ब्रह्माण्डको नायक भगवान बाल गोपालको रूपमा यो गाउँमा यो क्षेत्रका सज्जनहरूलाई कल्याण गर्नको लागि हाल्नु भएको छ, स्थापित हुनुभएको छ सदाको लागि। र जसरी हामीले भगवानको प्राण प्रतिष्ठात्मक महोत्सव सम्पादन गर्यौँ, सम्भवतः यो के पहिलो हो अन्नकूट, पहिलो अन्नकूट 84 प्रकारका व्यञ्जनहरू तयारी गरेर भगवानलाई अर्पण नपरोस् भन्नको लागि भगवानलाई आफ्नो हातमा आफ्नो पासमा भएका नाना प्रकारका वस्तुहरू राखेर अनि यसरी आज अर्पण गरिन्छ। हे प्रभु त्वदीयं वस्तु गोविन्द, हे गोपाल, हे बाल गोपाल, हजुरको वस्तु हजुरको चरणमा निवेदन गरेका छौँ भनेर भाव भक्तिले गरिन्छ। नाना प्रकारका फलफुलहरू, नाना प्रकारका मेवा मिष्टान्नहरू, नाना प्रकारका वस्तुहरूले भगवानलाई प्रसन्न गराउने वर्षको एकपटक यस्तो प्रकारको अवसर आउँछ। जस्तो प्रकारले प्राण प्रतिष्ठा गर्दा धान्याधिवास, जलाधिवास, दुग्धाधिवास आदि आदि अधिवासहरू, शय्याधिवासहरू गरेर भगवानलाई नेत्रोन्मीलन गर्दाखेरि कतिपयले माटो दान गर्नुहुन्छ, भूमि दान गर्नुहुन्छ, जग्गा दान गर्नुहुन्छ, कतिपयले अक्षय कोषको लागि पैसा राख्नुहुन्छ, कसैले गर गहनाको लागि जुन जुन ठाउँमा जस्तो जस्तो व्यवस्था छ त्यही प्रकारले भगवानको लागि अर्पण गर्ने कार्य हुन्छ प्राण प्रतिष्ठा गर्दा। जस्तो यहाँले देख्नुभएको होला गजेन्द्र मोक्ष दिव्यधाममा श्री पञ्चमहालक्ष्मी श्री पीठमा अरू पाञ्चरात्र आगम अनुसार पूजा गरिने गरिएका विशाल मठ मन्दिरहरूमा पनि अयोध्यामा श्री राम भगवानको स्थापना भयो। भगवानको प्राण प्रतिष्ठा गर्दा अर्बौं अर्बौं करोड मात्र होइन, त्यहाँ त धेरै पैसाहरू बच्यो। तिरुपति बालाजी स्वयं व्यक्त, रङ्गनाथ भगवानको सन्निधि त्यस्तै स्वयं व्यक्त, जगन्नाथ भगवान स्वयं अहिलेको लागि रथयात्रा महोत्सव जगन्नाथजीमा जस्तो हुन्छ अन्यत्र बन्न सक्दैन। भर्खरै भर्खरै हामीले श्री मुक्तिनाथमा गजेन्द्र मोक्षनाथ मुक्तिनाथ रथयात्रा भनेर चैत्रमा गर्न प्रारम्भ गर्यौं। भगवान चैत्र रामनवमीबाट विजया दशमी पर्यन्त मुक्तिनाथमा रहेर मुक्तिनाथको यज्ञ अनुष्ठानलाई सम्पादन गरिसकेपछि फिर्ते सवारी भगवानको हुँदा 20 दिन लगाएर अनेक गाउँका नरनारीहरूले, भक्त भागवतहरूले भगवानको यज्ञको तिलक प्रसादीहरू प्राप्त गर्नुभयो। अब यो रथयात्रा क्रमशः यहाँबाट लिएर भारतसम्म पनि जाओस्। केवल तीर्थहरू भारतका हुन्, मठ मन्दिर भारतका हुन्, साधु सन्त स्वामी भारतमा मात्र भनी यो अपवाद भने तोडिएर गएको छ। गण्डकी हाम्रो नजिकमा, शालिग्राम हाम्रो नजिकमा, पशुपतिनाथ हाम्रो सन्निधिमा, मुक्तिनाथ भगवान हाम्रो सन्निधिमा। त्यसपछि पनि हामी गयामा र ब्रह्मकपालीमा गएर तर्पण श्राद्ध नगरेसम्म हाम्रा पितृहरू तर्दैनन् भने हामी त्यतातिरको यात्रा गर्छौँ। मैले नगर्ने भनेको होइन, आफूलाई चिनौँ, आफूलाई पहिचान गरौँ। जान्ने बुझ्नेलाई श्रीखण्ड चन्दन, नबुझ्नेलाई खुर्पाको बिण भनेर भनिन्छ। जान्ने बुझ्नेलाई दीप तले अँधेरा जस्तो देवदेश श्री नेपाल, अरू भारतका अरू ठाउँका तीर्थहरू होलान्, तर यहाँ त प्रत्येक चोकमा, प्रत्येक घरमा, प्रत्येक नगरमा, क्षेत्र क्षेत्रमा यहाँ भगवान र भगवतीको विराजमान, देवी देवता विराजमान हुनुहुन्छ। यस्तो ठाउँ हाम्रो देश नेपाल। भर्खरै म डाँसीमा वैकुण्ठोत्सव भइरहेको छ। अस्ति श्री वैष्णव परिषदका अध्यक्ष श्रद्धेय स्वामी देवराजाचार्यज्यूले श्रीवनमै गएर एकछिन पुगिदिनु पर्यो भन्नुभयो। उमेरमा मभन्दा जेठो, कार्यले पनि जेठो, सबै प्रकारले श्रेष्ठ महानुभावले आग्रह गरेपछि कसरी नजाउँ भनेर म त्यहाँ पनि पुगेर आउँदैछु। 5 मिनटको लागि आइदिए तापनि मैले 5 घन्टा भयो जस्तो मान्नेछु भन्नुभयो स्वामीजीले। मैले त्यो कुरा नकार्न सकिनँ अनि म पुगेँ। त्यहाँ जाने कर्ममा जाँदा जाँदै भगवान त निराश हुनुहुन्छ, पहिलो हो यो, हजुर आउनुपर्छ भनेर दयालक्ष्मीजीले भन्नुभयो। उहाँले भनेपछि मलाई फेरि जीवन त सबैको हो नि, तर एउटा छोरी मान्छेको तपस्वी जीवन जसको प्रयासमा भगवान यहाँ विराजमान हुनुभयो। सहयोगी जन सहयोग गर्ने सबैलाई साधुवाद छ, धन्यवाद छ, शुभाशिष छ, मङ्गलाचार छ। अब आज आएर मात्र जान्छु, बोल्दिनँ भनेको थिएँ, अब भन्ने कहाँ ल्याएर राखिदिइहाल्नुभयो। अब बोल्न त बोल्दिनँ, अब पुग्यो, काम गर्नु छ। अहिले हाम्रो गजेन्द्र मोक्ष दिव्य धाममा गौवंशको संरक्षणको लागि भनेर महायज्ञ हुनेवाला थियो। 18 गतेबाट, कार्तिकको 18, 19 गतेबाट मङ्सिरको 18 गतेसम्म एक महिनाको धान्य पूर्णिमा पर्यन्त। तर अहिलेको देशको परिवेश, अवस्था, मौसमीय वातावरण, त्यसले गर्दा यो यज्ञ अलि पर सर्यो। यहाँहरूलाई थाहा हुने नै छ। यो यज्ञ विशालभन्दा विशालतम महायज्ञको रूपमा हुनेवाला थियो। जप, ध्यान, आराधना, उपासना, अष्टाक्षरीको जप गर्ने, द्वादशाक्षरीको जप गर्ने, द्वय मन्त्रको जप गर्ने, मन्त्र अनुसन्धान गर्ने, मन्त्र श्रवण गर्ने, यस्तो दिव्य दिव्याति दिव्य कार्य हाम्रो यो विभिन्न कारणले गर्दा बन्न सकेन। फेरि हामीले त्यो आगामी समयमा गर्नेछौँ, थाहा हुनेछ। यहाँलाई यो जानकारी गराएँ। अब बालगोपाल प्रभुको उहाँले भन्नुभयो, भगवान बनाइयो, बाबालाई बनाउने भनेर गरे त हुँदैन, त्यो गर्न पनि हुँदैन। त कता कताबाट गएर नाक मिल्न गयो, आँखा मिल्न गयो, चेहरा मिल्न गयो, अब बोलाएपछि नआउने भन्नुभयो। यो त बनाउने भनेर होइन। यसो हेरेको त मेरो नाक लामो लामो गोपाल।
मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। सिद्धिबुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी। राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare.
होइन, अहिले हजुर त्यहीँ हुनुहुन्छ? होइन, अहिले त म विराटनगरमा थिएँ, भर्खर सरेको।
कता आइसकेको छ थाहा छैन, कहाँ आइपुग्यो थाहा छैन, बसिया छ है।
श्री मुक्तिनाथ भगवानको, श्री बालगोपाल भगवानको, श्री स्वामीजी महाराजको, श्री भक्तवत्सल भगवानको,
श्री पञ्चमहालक्ष्मी सहित मुक्तिनाथ भगवानको,
श्री भाष्यकार भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री पञ्चमहालक्ष्मी माता
आउनुहुन्छ, यहीँ बस्नु न, यहीँ बस्नु।
यो नित्यमच्युत पदाम्बुजयुग्म
श्री मुक्तिनाथ भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री बालगोपाल भगवानको, श्री भक्तवत्सल भगवानको। हात जोड्नु मात्रै है, हजुरहरूले हात जोड्नु मात्रै, पुष्प दिएर अनि उद्यान गएर साष्टाङ्ग गर्न सामूहिक।
नारायण लक्ष्मी नारायण श्रीमन्नारायण।
युग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद् गुरुर्भगवतोऽस्य दयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीधराचार्य सूरे विविधमखविधानै मुक्तिनाथं भजन्तम्।
सबैजना अब
बसौँ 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 न हजुरहरू, बसौँ त, बसौँ त, अलिकति पछाडि सुन्नु न, अलिकति साइडमा बसौँ न। यो बाटो बिच बाटो यो ए गइसक्यो, तपाईँ अलिकति साइड लाग्नु। यस्तो यस्तो हामी आफैले चाहिँ यस्तो। हजुर, यो बिचमा नबसौँ है, अलिक साइडमा बसौँ तपाईँ, साइडमा बसौँ।
अगाडि बसिदिनु है, आमाहरू बसिदिनु।
बसौँ।
बसिदिनुहोस् है, बसिदिनु है, बसेर खिच्यौँ त, बसेर हो।
श्री मुक्तिनाथ भगवान को, श्री अन्नकूट महोत्सव को, गिरिराज महाराज को, भक्तवत्सल भगवान को। परम शिष्यं श्रीधराचार्य सूरेः विविधमखविधानैः मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं जगार्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहम्। अनन्तानन्त कोटि सर्वेश्वर अखिलेश्वर मुक्तिका अधिष्ठाता हिमशृङ्खला निवासी श्रीदेवी भूदेवी वल्लभ श्री मुक्तिनाथ भगवान, साथै जगतजननी श्री पञ्चमहालक्ष्मी माता माताश्रीको वैभवपूर्ण कृपा कटाक्षले आज हामीले यस बालगोपाल आश्रमको यो दिव्य प्राङ्गणमा परम श्रद्धेय परम पूजनीय आचार्य चरणलाई हामीले प्राप्त गरेका छौँ। आचार्य श्रीको सान्निध्यता हामीलाई प्राप्त भएको छ। आजको यो अन्नकूट महोत्सवमा हामीले तिनै प्रकारका।